दाइ माल चाहिँ दामी छ नि हैन?
भाइ पहाडको माल हो क्या, बब्बाल छ।
साँच्ची बवाल छ नि दाइ।
ए मा टोक्ने भाइ, गाईले मुतेको माल हो क्या।
अब के थाहा,
मा टोक्ने अहिले डग स्टाइलमा पिडी दिन्छु। ए मा टोक्ने भाइ, यही माल खाएर जिब्ह बलाएर यस्तो खतरा ऱ्यापहरू हानेको।
अब के थाहा
एउटा कुरा भन्छु नरिसाउ ल।
के कुरा?
तेरो बाउको कन्टो मा टोक्ने। मा टोक्ने बब्बाल माल हो क्या।
ए ल ल, तर नि के थाहा?
मा टोक्नेलाई साँच्चीकै डग स्टाइलमा पिडी दिन्छु।
माल छ?
छ नि मा टोक्ने। आन्टी साग दिनु न,
बाबु तिमीले सागको चाहिँ के गर्छौ?
गुन्द्रुक बनाउँछु।
बाबुलाई गुन्द्रुक धेरै मनपर्छ हो?
होइन नि आन्टी, म यो गुन्द्रुकको बिजनेस गर्छु।
ए गुन्द्रुक बनाएर बेच्छौ?
होइन नि आन्टी, म यो गुन्द्रुकलाई माल पहाडको माल भनेर बेच्छु क्या आन्टी।
मैले बुझिनँ नि बाबु। चालखबर गर्छौ बाबु तिमी?
होइन, फ्रड मात्र गर्छु।
अनि यसमा कमाइ कति हुन्छ नि बाबु?
मा टोक्ने बब्बाल हुन्छ नि आन्टी।
बाबु तिमी बालेन शाहको फ्यान हो, जहिले चस्मा मात्रै लगाइराख्छौ। अनि बाबु यो पहाडको माल कि माल किन्न आउँछ मान्छेहरू?
आइरहेको छ नि आन्टी। अस्ति तपाईँको छोरा त आएको थियो पहाडको माल किन्नु। ओइ मा टोक्ने, तैँले मेरो माल खाइस हो?
ए त्यो माल हो, मलाई लाग्यो त्यो सुकेको पत्ताहरू हो, अनि मैले जलाइदिएको।
मा टोक्ने अहिले
खोइ अरू नि सुकेको पत्ताहरू छ भने ले त जलाइदियो।
मा टोक्ने तँलाई त म
माफी पाऊ दाजु।
बेबी हामी बिहे कहिले गर्ने? हामी बिहे कहिले गर्ने?
हतार किन गर्नु, बिस्तारै गर्दा भइहाल्छ त।
अनि बिस्तारै मेरो बिहे अरू कोहीसँग भइहाल्यो भने
मा टोक्ने पोजिटिभ हुन, जहिले नेगेटिभ किन?
हामी बिहे चाहिँ कहिले गर्ने क्या?
अहिले डग स्टाइलमा पिडी दिन्छु। यो त काम गरेको देख्दिनस् मा टोक्ने।
चुप! अनि कति यो माटोक्ने माटोक्ने भनिराखेको, यो भन्ने बानी हटा भनेको होइन मैले तँलाई।
मा टोक्ने मेरो मुख मेरो मन, म मा टोक्ने भन्नु तेरो बाउको कन्टो मेरो टाउको।
तेरो टाउको भन्, तँलाई रियलाइजेसनै छैन क्या तँलाई कति राम्रो गर्लफ्रेन्ड पाएको छस् भनेर।
तँलाई एउटा कुरा भन्छु नरिसा ल, त भाँडा माझ्ने साबुनले मुख धुन्छेस्?
के कुरा धुन्न?
अनि मा टोक्ने तेरो मुख किन भाँडा जस्तो? खुब राम्री छेस्।
ब्रेकअप आजदेखि तेरो र मेरो।
सिसाको ग्लास हो र ब्रेक हुन लागि सम्बन्ध हो, स्टिलको ग्लास हो जति झर्दा पनि नफुट्ने सधैँभरिको लागि।
इक्जाम्पल चाहिँ झोत्कै दिस्, तर नि I love you.
एउटा कुरा भन्छु नरिसा ल, मा टोक्ने पहाडको माल किन्न किन्न 10% डिस्काउन्ट छ।
के कुरा? चुप! अलिक पिठा हालस्।
सिधा कुरा प्रष्ट विचार दाजु, मालको दाम धेरै भयो।
ए मा टोक्ने भाइ, पहाडको माल हो क्या।
ए दाइ थोरै त डिस्काउन्ट गर्नु न हौ।
भाइ लुगा पसलमा लुगा किन्न आएको हो, डिस्काउन्टमा अझै डिस्काउन्ट चाहियो।
ए दाइ चाक होइन मन ठुलो हुनुपर्छ क्या, यति त डिस्काउन्ट दिने यति।
सबै भाषामा भनिदिन्छु भाइ, हुँदैन।
ए दाइ मिलाउनु न क्या।
मा टोक्ने अहिले डग स्टाइलमा पिडी दिन्छु, हुँदैन।
ए हावा दाइ, अनि मैले सुनेको तपाईँ त माल भनेर गुन्द्रुक भिडाउनुहुन्छ अरे त।
तिमी यस्तो खान्छौ भने तिम्रो बाबुआमालाई गएर सुनाइदिउँ।
ए दाइ कहाँ सिरियस हुनुभएको, हल्का जिस्केको पो त म त।
मा टोक्ने भाइ, आज तिमी 400 रुपियाँ एक्स्ट्रा दिन्छौ।
लौ किन दाइ?
तिमी हल्का जिस्केको, मैले हल्का दाम बढाइदिएको। हाम्रो प्रफिट रेसियो एकदमै घट्दैछ। किन घट्दैछ मा टोक्ने? कसैलाई यो बारेमा के भन्नु छ? भन्।
यो पालिको कबड्डीको चारमा काजीको बिहे हुन्छ हुँदैन?
अहिले डग स्टाइलमा पिडी दिन्छु मा टोक्नेलाई। तर साँच्ची यो बारे बिहे हुन्छ कि हुँदैन?
हामीले माल भनेर माल बेच्यौँ भने पो अलिक प्रफिट हुन्छ। माल भनेर गुन्द्रुक भिडाइदिन्छौँ अनि कहाँबाट प्रफिट हुन्छ? हामीले माल भनेर माल बेच्यौँ भने पो अलिअलि प्रफिट हुन्छ, होइन र सर? मैले केही गलत भने हो?
एउटा केटा थियो, घरको जिम्मेवारीको भार बोकेर हिँडेको। त्यो मा टोक्ने त्यो केटा कसरी यो गाँजा नसाहरूको लतमा फस्यो एक दिन। त्यो केटाले जब पछाडि गएर हेर्दाखेरि त्यसको 4 साल टोटली खेर गइसकेको थियो। 4 साल पुरै बर्बाद, टोटली वेस्ट। त्यो केटा म थिएँ। मेरो त 4 साल खेर गयो म, तर म अरू कसैको खेर जानु दिन्न। मा टोक्ने बरु माल भनेर गुन्द्रुक भिडाउँछु, तर कसैको पनि 4 साल खेर जानु दिन्न म। कसैको नि लाइफ म यसरी खेर जानु दिन्न।
माने सर, तपाईँलाई मैले माने।
यस्तै भन्ने हो। यदि तिमीलाई कुनै कस्टमरलाई कसैलाई पक्रियो भने, न त तिमीलाई फेरि डग स्टाइलमा पिडी दिन्छ।
कस्तो जोइजोब्रे मान्छे रहेछ यो।
अनि मा टोक्ने यो लाइटहरू अफ किन गरेको? अन गर न मा टोक्ने, के गरेको तिमीले यो? हेलो हेलो दाइ, मलाई 1000 दिन्न, यहाँ गर्लफ्रेन्डसँग डेट जानुपर्ने। भाइ एउटा कुरा भन्छु नरिसा ल। के कुरा? तर बाउको कन्टो मा टोक्ने। काम साम केही छैन, पैसा चाहियो रे।
सर सर मार्केटमा कम्पिटिसन आयो, हामी जस्तै एकजना मान्छे पाहाडमा बेच्न थाल्यो।
के भयो? को हो त्यो केटा?
केटा होइन सर, आन्टी हो, हुलाको दिदी।
पहाडको माल हो क्या बाबु, त्यो माटोले भएभन्दा सस्तो दाममा
सिधा कुरा प्रश्न विचार दिदी, मालमा थोरै डिस्काउन्ट गरिदिनु न।
भाइ।